दर्शकहरू नमस्कार छ। आज हामीसँग पाहुनाको रूपमा हुनुहुन्छ आयुर्वेदिक विशेषज्ञ हिरालाल भुजेल हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी बातचित गरिन्छ। विशेष गरेर उहाँले चाहिँ धेरै विषयमा उहाँ बोल्नमा पोख्त हुनुहुन्छ, तपाईँहरू सबैलाई थाहा छ। र उहाँले चाहिँ यो दुईटा घटना अमेरिकामा घटेको घटना, दुईटा दिदीबहिनीहरूलाई चाहिँ हत्या गरिएको छ, यो विषयमा उहाँको प्रश्न धारणा के छ, किनकि उहाँ जिब्रो नचपाइकन प्रश्न बोल्ने वक्ता हुनुहुन्छ। हजुर नमस्कार, हजुर स्वागत छ हजुरलाई।
हजुर नमस्कार, धन्यवाद हजुर।
तपाईँले यो दुईटा नानीहरू चाहिँ हत्या भएको थाहा पाउनुभयो, कसरी थाहा पाउनुभयो?
हजुर यो हजुर अब सबै कुरा थाहा पाउने जानकारी कुरा त हामीलाई हुनु भएन, मिडियाबाट थाहा पाइने हो होइन, मिडियाबाट थाहा पाएको हो।
अनलाइनबाट, मिडिया? यो दुइटै घटनालाई तपाईँले कसरी हेरिरहनु भएको छ?
दुःखदायी, पीडादायी, आम नेपाली जनताको मन रोएको छ। अमेरिकामा, जर्मनमा, जापानमा अथवा कहीँ कतै पनि हाम्रो चेली पनि न त्यस्तै हुने हो कि भन्ने अहिले त्रास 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 थपिएको छ। चिन्ता वेदना सबको मन रोएको छ हजुर।
विशेष गरेर चाहिँ यो ममता काफ्ले बहिनी, उनी चाहिँ स्थायी रूपमा पनौतीमा उहाँको घर छ होइन, उनीहरू चाहिँ बिहे गरेर गए अमेरिकामा।
हजुर हजुर
त्यसपछि उनीको अब सानो नानी पनि छ, अमेरिकनहरूले राखेको थियो मिनी ममता, उनको सानो छोरी।
हजुर।
अनि उनको चाहिँ हत्या त भयो नै होइन, पुलिसहरूले ठोक्का नै गरेका छन्, तर उनको लास चाहिँ पत्ता लगाउन अहिलेसम्म सकेका छन्।
ऊ सेनाको मान्छे होइन, ऊ चाहिँ त्यो लास चाहिँ उसकै श्रीमानले मारेको एक हो, दुई हो, तिन हो है।
कसरी यसले पुष्टि गर्नुहुन्छ?
कसरी भने त्यहाँ रगत लतपतिएको, तिनवटा छुरी किनेको, पहिल्यै गाडी बेचेको, यो चाहिँ 5 दिन पछाडि जुन पुलिसलाई आफै खबर गर्न गएको होइन, यी घटनाले पुष्टि हुन्छ।
उनी नै दोषी हुन्।
हो, उसैले मारेको दोषी हो कुरोको कुरै सुन्नुहोस्। 1 2 3 है, उसैले मारेको।
मारेको लास चाहिँ किन पत्ता लगाउन सके?
त्यो ऊ धेरै चलाक मान्छे, चनाको मान्छे, फटाले धेरै घटना लुकाउन खोज्छ तर सक्दैन, किनकि केही न केही तपाईँको उसले सपुत छोडेको हुन्छ, सानो तिनो सपुत छोडेको हुन्छ। ती नानीलाई मारेको उसकै श्रीमानले हो।
किन मार्नुपर्ने? किन एउटै ओछ्यानमा बसेको, एउटै चाहिँ जुठो खाएको, एउटै चाहिँ सम्बन्धमा रहेका होइन ले चाहिँ आफ्नो श्रीमानले चाहिँ कसरी मार्न सक्छन् सर?
सर मानवै दानव हो, त्यो सम्पत्ति कमाउनु गएको, त्यो विदेशीको नोकर हो। नेपालमा बाध्यता त्यो छ, त्यो विदेशीको होइन।
डिबी परेर गए उनी, डिबीबाट त लाखौँ नेपालीहरू गएछन्, हजारौँ नेपालीहरू गएछन्, उहाँ पनि जानुभयो त्यो डिबीको सिस्टमबाट।
अनि ओ त्यो त नेपाली नागरिक होइन, त्यो मान्छे नेपाली नागरिक होइन, त्यो मान्छे फटा मान्छे हो, ज्यानमारा हो, तस्कर हो। त्यसलाई त सलाम होइन, नेपाल ल्याएर उयो टुनी खेलमा यदि कानुनले मिल्थ्यो भने त्यसलाई फाँसीको सजाय दिनुपर्छ।
नेपाली नागरिक होइन कसरी ल्याउने उहाँलाई?
अब ल्याउन यदि सरकार चाहन्छ भने, निकम्म सरकार छ, सरकार चाह्यो भने सरकारले सक्छ ल्याएर नेपालमा कारवाही गर्नु पर्यो त्यसलाई, इन्डिया वा अमेरिकामा होइन।
उनी त अमेरिकन नागरिक हुन्, नागरिकता चाहिँ लिइसकेका मान्छे हुन्।
त्यहाँ पनि अमेरिकाको कानुन पनि स्ट्रङ छ हेर्नुहोस्, तर अलिक पत्ता लगाउन अलिक ढिलो हुन्छ, अलिक ढिलो होला, तर त्यो मान्छे ज्यानमारा हो हो हो। नेपालको सरकार निकम्म भएको कारण सुन यस्तो हो नि सर, केही समय लाग्छ।
होइन, अदालतबाट प्रमाणित भएको छैन सर। अदालतले त उहाँलाई के चाहिँ दोषी चाहिँ भएर चाहिँ मुद्दा हालेको छ भने उनले चाहिँ लास चाहिँ बेपत्ता बनाएको भनेर चाहिँ उनीलाई त्यो मुद्दा हालिएको छ, तर मारिएको भनेर चाहिँ अहिलेसम्म चाहिँ प्रमाणित भएको छैन। लास पत्ता लगाएपछि मात्र यो केस चाहिँ चल्छ।
त्यो सुन्नुहोस् है, त्यहाँको लयरहरूले लास बिनै होइन यो प्रमाणित हुँदैन भनेर वकालत गरिराखेका छन् होइन।
हजुर।
तिनवटा छुरी किनेको, त्यो किन किनेको, गाडी पहिला किन बेचेको, जेठी श्रीमतीको ऋण तिर्नुपर्छ कि पर्दैन भनेर किन सोधेको होइन, अनि त्यो घर किन बेच्न लागेको होइन। त्यो एकदमै तल्लो लेभलको फ्यामिली रहेछ त्यो मान्छे होइन। यहाँ दाइजोको कुरा पनि आइराखेको छ है, दाइजोको कुरा पनि आइराखेको छ।
उहाँको बुवाले भन्दै हुन्थ्यो
त्यो एकदमै तल्लो लेभलको मान्छे हो। अब डिबी सर, डिबी कसले भर्छ थाहा छ?
तल्लो लेभल भने कस्तो हो?
जो घटिया, जो तल्लो लेभलको छ नि त्यसले भर्ने हो डिबी, जो तल्लो लेभलको छ नि त्यसले भर्ने हो डिबी, र भर्दैन हजुर।
होइन, राम्रो मान्छेले भरोसा त त्यसले त
राम्रो मान्छे त स्टुडेन्ट भिसा जान्छ नि,
ट्यालेन्टेड पढेर जान्छन्।
पढेर जान्छ नि, डिबी भरेर जाँदैन। डिबी भरेर जाने भनेको है। जो गरिब छ नि, जो तल्लो लेभलको छ नि, त्यही जाने हो डिबी भरेर।
जान सक्दैनन्, जो जान सक्दैनन्।
पैसा तिर्ले जान सक्दैन, त्यहीँबाट बुझ्नुहोस् त्यो घटिया मान्छे हो भनेर।
अनि अमेरिकाले किन यस्तो
यसको अर्थ यो होइन फेरि डिबी भने सबै घटिया हुन् भन्ने यो होइन, त्यसमध्येको घटिया हो यो।
होइन नि, फेरि त्यो
डिबी परेर जाने मान्छे कहाँ बस्छ थाहा छ तपाईँलाई?
कहाँ बस्छ?
त्यहाँको अमेरिकाको सिस्टम के हो थाहा छ तपाईँलाई? अमेरिकामा डिबी भएर जाने भनेको डाँडा डाँडामा हो। तेस्रो युद्धमा तयार पारेका राखेका बलिका बोका हुन् यिनीहरू। तेस्रो युद्ध हुँदैछ यहाँ, युद्धको लागि तयार पारेर आएका बोकाहरू हुन् यी।
त्यो युद्धको लागि चाहिँ तयारीको लागि हो।
जति पनि डिबी भएर जाने मान्छे सब त्यो।
कसरी भन्नुहुन्छ? के छ तपाईँसँग त्यस्तो प्रमाणहरू?
उसले चाहिँ के लान्छ भने त्यो गाउँको टापु टापुमा होइन, यस्तो मान्छे त त्यहाँ गएर बस्ने हो नि, त्यो मेन मेन सिटीमा त बस्न पाउँदैन, त्यो पछि आउने हो नि तिनीहरू होइन। अनि त्यहाँ एकदमै कुहिरै कुहिरो लाग्ने ठाउँ होइन, एकदम डाँडो डाँडोमा होइन। उसलाई अमेरिकाले त हान्छ नि त पहिला सिटी त्यो।
ल सर, त्यो त भयो सर होइन। अनि यो मान्छेले चाहिँ यो सोझी नानीलाई कसरी फकाए?
यो ज्यानमारा हजुर, ज्यानमारा हो यो। यसले चाहिँ यो अमेरिकामा बसेको म सेनाको यस्तो उस्तो भन्यो, बिचरा ती सोझो नानी होइन, अब पिआर पनि भएको, आफ्नो पनि जीवन सुध्रिने होइन, यस्तो श्रीमान पायो भने भन्ने हिसाबमा गयो ब्याकग्राउन्ड हेरिनन् होइन। ऊ जस्ता महिला यहाँ लाखौँ फसेको छन्, यहाँ लाखौँ चेलीको विदेशमा लाखौँ चेलीको ज्यान सुरक्षा छैन।
ओहो, भनेपछि त यो चाहिँ अब सचेत रहनु पर्यो।
उहाँहरूले भन्न सकेका छैन, उहाँहरूको ज्यान सुरक्षित पनि छैन।
भन्यो भने भन्नु पनि आफ्नो श्रीमानको बारे कसरी भन्ने
यही घटनाले देखायो, यही घटनाले देखायो। फेरि चेलीहरू यस्तो हुन्छ हजुर, चेलीबेटीहरू भने माइतीलाई तनाव हुन्छ, जति पनि सहनी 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 हो, बरु केही सिप लागेन भने आफै पोइजन खाएर मर्नेसम्म हुन्छन्, तर भन्दैनन् उनीहरू, जहिले राम्रो छ भन्छन्, जहिले राम्रो छ भन्छन् उनीहरू।
होइन। उनले त फेरि त्यो मर्नुभन्दा केही उसमा चाहिँ म डिप्रेसनमा छु थिएँ, मेरो परिवारमा समस्या थियो, पछि योगा सोगा गरेर म डिप्रेसनबाट मुक्त भएँ भनेर त त्यो पनि भनेको थिएँ नि त। सङ्केत त उनले चाहिँ सिग्नल चाहिँ मेरो चाहिँ यो वैवाहिक सम्बन्धमा चाहिँ दरार आउँदैछ, आइरहेको छ भनेर सङ्केत त दिइसकेका थिइन् उनले।
हजुर यो फेसबुके बिहाले बिगारे हो यो
फेसबुकै बिहाले बिहा मृत्युसँग पुर्यायो।
मृत्युसम्म पुरा। अहिले त बिहा हुने फेसबुके बिहा हो,
मृत्यु मात्र कहाँ, उनको लासै पत्ता लगाउन सकेन।
लासै पत्ता नलाग्ने गरी दबा त्यही श्रीमानले नै हो, त्यही श्रीमानले नै हो, अरू कोही छैन।
अरूले त किन मार्नु पर्यो उसलाई?
त्यो गाडी कता छ, कता गएको छ खोजिरहेछ अहिले, कुकुर पनि खोजिरहेछ अहिले होइन। त्यो मान्छेलाई अमेरिकाको कानुनले मृत्युदण्डको सजाय दिनुपर्छ यदि मिल्छ भने।
त्यहाँ त अलिक
अर्काको छोरी चेली त्यसलाई मार्न दिएको हो, कुट्न दिएको हो।
त्यहाँ त फेरि पुलिसहरूले त के गर्छ भने घरको सिलबन्दी गरिसकेको छ। त्यहाँ पार्क थियो सबैजना जाने, त्यो पार्कलाई पनि सिलबन्दी गरेको, जङ्गलतिर चाहिँ हेलिकप्टरद्वारा कुकुरद्वारा चाहिँ तपाईँले भने जस्तो खोजिरहेको छन्, तर पनि पत्ता लगाउन सकेको छैन त।
यो त्यो तिनीहरू सेनामा जागिर खाएको मान्छे त्यो युद्धमा पनि लडिरहेको, कहाँ कहाँ लास के के गर्नुपर्छ भने त्यसलाई सबै थाहा छ होइन।
होइन, कुख्यात हुने रहेछ नि त यो त, यसमा त पोख्त।
त्यो भएको भएर अनि अमेरिकाको पुलिसको पनि बदनाम हुन्छ नि। यो केस त ती उनले त न्याय पाउँदैनन्, ऊ त जेल नै पर्ने हो, बेसी प्रमाणित भयो नि, ज्यान मार्न मिल्दैन।
यो हेर्ने हो भने नेपालमा पनि ठमेल, हामी यहाँ नजिकै ठमेल छ। यहाँ चाहिँ पहिला यो चाहिँ चार्ल्स सोबलार्स डाकाले यहाँ कतिजना हाम्रो दिदीबहिनी मार्यो होइन, ऊ चाहिँ यहाँ नेपालबाट कहिले भएको थाहा पनि भएन प्रहरीलाई, हेर्नुहोस् त होइन।
कुख्यात डाका थियो नि, मारो,
तर अन्त्यमा चाहिँ पत्रकारले नै यहाँ आएको बेलामा समातेर अनि पछि चाहिँ यहाँबाट भयो होइन। त्यस्तै व्यक्ति हुन् त यिनी,
त्यो कुख्यात डाका हो
डाकै हुन्।
त्यो, कुख्यात डाका। उसले मान्छे मार्नलाई त्यसले अरू पनि चेली मारिदिन्छ, त्यसलाई मार्नै पर्छ, ज्यान खुनको बदला खुनै हुनुपर्छ, नभए त्यसले अरू पनि गर्छ
उनले त यतिसम्म त्यो गाडी हाँक्दाखेरि मलाई त कुरिनीले मन पराएको थियो, म चाहिँ अब कुरिनीको सबै मनपर्छ, कुरिनीले चाहिँ मलाई सबै थोक चाहिँ वाह वाह भन्छन् भनेर त उनले चाहिँ एउटा भिडियो चाहिँ फेरि आउट भएको छ उनको
हो। बस त्यसैले ऊ चाहिँ डिप्रेसनमा गएन होला नि।
वैवाहिक तौर उनको सम्बन्ध भएको कारण,
वैवाहिक सम्बन्ध, वैवाहिक सम्बन्ध चाहिँ दरारमा परिणत भयो, ज्यानै गयो।
भन्दा बाहिरको सम्बन्ध भएको कारणले।
यो कुरा दुःखदायी पीडादायी छ। त्यो उसको श्रीमानलाई ज्यानको बदला ज्यानै लिनुपर्छ, अनि मात्रै ती चेलीले न्याय पाउँछन्, दुवै चेलीले, नभए न्याय पाइँदैन। त्यो थुनेर न्याय हुँदैन।
अब भनेपछि यो चाहिँ अब यो घटना छ नि, नेपालमा पनि यस्ता घटनाहरू धेरै छन्, तर यति चर्चित भएन होइन। जुन रूपमा चाहिँ अब त्यहाँकै अमेरिकाकै मिडियाहरूले चाहिँ यसलाई उचाले होइन, यसलाई चाहिँ अब अमेरिकामा 200 भन्दा बढी मान्छेहरू चाहिँ डेली गोली लाग्छन्, कोही मर्छन्, कोही घाइते हुन्छन्, कोही चाहिँ अपाङ्गता हुन्छन्। तर अब यो केसमा चाहिँ अब यता आएर हेर्ने भने फेरि केही समयपछि नै मुना भन्ने पाण्डे भन्ने बहिनीलाई चाहिँ मारियो,
गोली हानेर मार्यो, गोली हाने भने होइन, गोली हानेर मार्यो।
हो गोली हानेर मार्यो। किन सर यस्तो किन भइरहेछ?
यो होइन,
नेपालीहरू के टार्गेटमा छन्? नेपाली दिदीबहिनीहरू टार्गेटमा परेका हुन् यिनीहरू?
तपाईँले के गर्नुभयो भने उक्साइदिनु भयो कि नेपाली युवालाई।
कसरी?
कसरी उक्साइदिनु भयो भने डिबी परेपछि त उहीँ बस्न पाउने सबभन्दा राम्रो है, डिबी परेको होइन। अब तपाईँको त्यहाँ अमेरिकामा विदेशमा गएर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू अथवा युवाहरू अथवा कोही भनौँ, तपाईँको त्यो अमेरिकामा घर किनेको फोटो हाल्छ, गाडी किनेको फोटो हाल्छ, त्यो अमेरिकामा भाँडा माझेको, टोयलेट सफा गरेको फोटो किन नहाले
एकजना मैले भिडियो थिएँ, एकजना बाहुन छन्, उनी युट्युबर हुन् होइन, ढकाल।
हो?
उनले के भन्छ भने म चाहिँ दसैँमा यहाँ बाबामा टिका लाउँदै थिएँ, म चाहिँ सुँगुरको छाला काटिरहेको थिएँ भनेर उनले आफैले भनेको थिए।
होइन, त्यो त अब त्यहाँ त उसको त कर्म, उसले खटाएको काम त गर्नु पर्यो।
बाहुनको छोराले सुँगुरको चाहिँ छाला काटिरहेको थिएँ।
बाहुन भने जात हुँदैन नि हजुर, जातले होइन नि, बाहुन त कर्मले हुने हो नि, जातले हुने होइन नि, होइन। कसैले सरदै सरदै गर्यो, यसो नानको पूजा सुजा लायो भने केही थोरै मान्छेले गर्ने हुन्। नेपालमा बाहुन त छैन नि हजुर, तपाईँले भने जस्तो होइन नि, तपाईँले बुझे जस्तो होइन नि। तामाङले बाहुन लाउँछ, राईले लाउँछ, लाउँछ, क्रिस्चियनहरूले लाउँछ।
लाउँदैन, उसले लामा लाउँछ, लामा लाउँछन् उनीहरू।
नेपालमा कति पर्सेन्ट हिन्दू छन् भन्नुहोस् त ल तपाईँ? कति?
12-13% होला नि भन्छन् कतिले।
13%। अब हिन्दूले के भन्छ? 83-84%।
सबै सौगलमा लगाइन्छन्।
अब तपाईँको नेपालमा जनता 2,92,00,600, 40 लाखभन्दा माथि क्रिस्चियन छन् होइन, झन्डै 13% माथि बुद्धिस्ट छन् होइन। त्यस्तै अरू अरू धर्म यहाँ त 10वटा धर्म छन् होइन।
छन्, हो। राज्यले एकीकृत
सबै धर्मको कदर गर्नुहोस्, यति छ भनेर गलत तथ्याङ्क सम्प्रेषण नगरौँ हामी होइन।
सरकारले गरेछ,
सरकार त चोर हो नि, चोर बाहुनहरूले लुटेर खाइरहेछ। एउटा बाहुनले सरदिएको सुन्नुहोस्, बाहुनको कारण यहाँ सुन्नुहोस्। अस्ति भर्खर तपाईँले डोरो बाँध्नु भएको भएन, सुन्नु न, एम बलि बलि राजा भनेर, एम पञ्चक बलि बलि राजा भनेर डोरो बाँध्छ।
म त भन्दैन।
बलि राजा भनेको थाहा छ? बलि राजा भनेको थाहा छ?
बलि राजा चाहिँ
एलम्बर राजा राई
किराँतीहरूको राजा
हो। हामी त्यसै आएन, बलि राजाले पठाए, हामी त्यसै आएन, बलि राजाले पठाए।
तिहारमा गाउँछन् यो।
हे औँसी बारो गाई तिहारो भैलो। सबै मान्छे थालीमा पूजा लिएर गएर उहाँ इन्द्र चोकमा राईको टाउकोलाई पूजा गरिरहेका छन्। बुझेर गरे कि नगरे, नबुझी गरे?
यो विषयमा हामी पछि पनि छलफल गरौँ। तपाईँले यो यस विषयमा त पोख्त हुनुहुन्छ, तपाईँ यसमा विशेषज्ञ पनि हुनुहुन्छ।
सुन, अर्को कुरा नि बुझ्नु न, एले भने के थाहा छ? एले भने पाटन, पाटनलाई एले भन्छ। एले भनेको एलम्बर राजा, राजा एलम्बर राजाको नामबाट एले नाम रहेको हो,
यसलाई म पहिला यहाँ चाहिँ यसले भएको हो। कुनै समय कालखण्डमा एलम्बरले यहाँ पनि राज्य गर्नुभएको थियो हो।
राज्य गरेको
तर अब ल ठिक छ, यो विषय हामी पछि पनि गरौँला। र अब यो अमेरिकाको जुन केस छ नि, यो केसलाई अब एकजना डिबी परेर जानुभयो, अर्को चाहिँ स्टुडेन्ट भिसामा जानुभयो। तपाईँले अघि नै भयो डिबी भिसा पढ्नेहरू चाहिँ तल्लो स्तरका मानिसहरू जान्छन् भनेर तपाईँले भन्नुभयो होइन।
हो नि।
अब उनी त जो चाहिँ मुना भने त उनी त स्टुडेन्ट भिसामा ट्यालेन्टबाट आफूले आइएल्स गरेर आफ्नै खर्चमा गयो नि त उनी।
हो, पढ्ने मान्छे त आइल्स गरेर नाम निकालेर जान्छ नि होइन। त्यो कबारीहरू त्यहाँ विदेशीको नोकर बन्न गयो त नि कुनै झारपातले फुर्ती नलाए हुन्छ। बरु मेरो नेपालको सेना सलाम, नेपालको प्रहरी सलाम। त्यो सेना होइन, त्यो लुटेरा हो, तस्कर हो, ज्यानमारा हो, यति बुझ्नुहोस्। त्यो जुन चेलीलाई उसैले मारेको, उसकै श्रीमानले मारेको हो, उसकै श्रीमानले मारेको हो, उसकै श्रीमानले मारेको हो। यसको प्रमाण भनेको 5 दिन पछाडि प्रहरी कहाँ गएर रिपोर्ट गर्नु।
अब यो लास भेटिन्छ भेटिन्न?
ल हजुर, लास पत्ता लगाउँछ हेर्नुहोस्, अमेरिका जस्तो देश है, पत्ता लगाउँछ हेर्नुहोस्।
लास भेटिन्छ
सबै उसको कोठा सिल गरिसकेको छ होइन।
समुद्रमा फालिदियो भने त समुद्रमा फालिदियो भने त त्यो उसले माछाले खायो भने त कहाँ पत्ता लाग्छ?
अब त्यो गाडी गएको छ नि, गाडी गएको छ नि, त्यो त्यसले गाडीमै लगाए पक्कै हो है, त्यो गाडीले चाहिँ सबै देखाउँछ होइन।
कुन ठाउँमा जिपिएसद्वारा पत्ता लगाउनु छ?
तपाईँ अहिले जुन मोबाइल छ नि, मोबाइलमा तपाईँ सक्छ सक्छ सक्छ
जिपिएस द्वारा पत्ता लगाउन सकिन्छ। अहिले हामी कहाँ छौँ भनेर हाम्रो मोबाइल अन गऱ्यो भने ठ्याक्कै यो लोकेसन देखाइन्छ।
यो त्यो यो ज्यानमारा उम्किन सक्दैन।
यो नेपालीहरू किन यस्तो चाहिँ,
म आम नेपाली जनताको तर्फबाट र म एउटा बौला कुकुरको तर्फबाट, भुइँ मान्छेको तर्फबाट उहाँले छिट्टै त्यो ज्यानमारा अमेरिकाको सरकारले पत्ता लगाओस् र कडाभन्दा कडा सजाय दियोस् भन्दै अरू केही सोध्नु छ सर?
मेरो एउटा प्रश्न छ, मानिसहरू किन यसरी चाहिँ मान्छेलाई मार्नलाई उद्दित हुन्छन्?
त्यो यस्तो हो सर, अहिलेको मान्छेहरू असल कर्म गर्दैन, खानपान राम्रो छैन, बुझ्नुभयो। तपाईँ शुद्ध भोजन गर्नुहोस्, तपाईँको दिमाग शुद्ध हुन्छ। जस्तो बाघले मासु खान्छ होइन, ऊ कति आक्रामक हुन्छ। गाईले घाँस खान्छ, आमा भनेर बोल्छ, आमा भन्छ।
सोझो हुन्छ।
कुन गाईले, कुन गाई फेरि यो पनि सुन्नुहोस् है फेरि, अहिले तुम्बा खाने गाई होइन नि फेरि, हो आच्छामी गाईको भाषाले जसरी आमा भन्छ त्यसरी नै आमा भन्छ आच्छामी गाईको भाषाले, बुझ्नुभयो।
फेरि तपाईँ फेरि तपाईँ यसमा फेरि विशेषज्ञ हुन्छ, गाईको विशेषज्ञ।
होइन गाई दिएको अलिअलि म त्यस्तो अहिले भने त हजुर, म त एउटा कुकुर हो, कुकुरको जस्तो जीवन बिताएको मान्छे हो, कहाँको विशेषज्ञ, म भुइँ मान्छे हो हजुर, म त्यस्तो विशेषज्ञ केहीको नि होइन।
अब ठ्याक्कै भनिदिनुहोस् कि अबको यो केसले चाहिँ कुन चाहिँ मोड लिएर यो दुवै केसले चाहिँ
अब यो दुइटै केस चाहिँ अपराधी पत्ता लाउनुपर्छ त्यहाँको सरकारले, किनभने यो अन्तर्राष्ट्रियकरण पनि भइसकेको छ होइन।
छ।
त्यो मान्छेलाई जुन ती चेलीको श्रीमान दुवैजनालाई कडाभन्दा कडा कारबाही हुनु पर्यो र आम नेपाली जनता खुसी हुनु पर्यो। म त भन्छु रगतको बदला रगतै हुनुपर्छ।
ल ठ्याक्कै अन्तिमतिर चाहिँ त यो नेपालमा यदि यो घटनामा चाहिँ यो दोषीलाई समातिसक्थ्यो सर?
सक्थ्यो, नेपालमा सक्थ्यो हजुर।
नेपाल प्रहरीले सक्थ्यो?
नेपालको प्रहरी चाहिँ अपराधी पत्ता लगाउनलाई एक नम्बरको हो, तर उसले मन ध्यान दिगो दिएर गर्नुपर्छ। पञ्चायती कालदेखि नै नेपाल प्रहरी भनेको चाहिँ अपराधीलाई पत्ता लगाउनलाई नम्बर 1 हो।
तर यो निर्भीक तामाङ भन्ने एउटा सानो बच्चा थियो नि, त्यो चाहिँ किन पत्ता लगाउन सकेन भन्नु नि त, त्यो किन
त्यो चाहिँ ती तामाङहरू सुन्नु न, त्यो यो चाहिँ तपाईँ बुझ्दै जानु होला, हेर्दै जानु होला। अब केही महिनामा यो छ नि, यो केही महिनामा केही वर्ष महिनामा यिनीहरूले चाहिँ फलानु जङ्गलमा तपस्या गरी बसिरहेको रहेछ भनेर अर्को त्यो यो के अरे
आउँछ त्यो चाहिँ ऊ गर्नलाई ल्याउँछ प्रकाश चाहिँ ऊ जस्तै आउने हो, उनी
होइन प्रकाश जस्तो एउटा तपस्या गर्ने के बमजन, त्यो अर्को बमजन जन्माउँदैछन् यिनीहरूले।
बमजन जस्तै।
यो कुरा तपाईँ लेखेर राख्नुहोस्, ग्रान्ड डिजाइन हो यो।
यो ग्रान्ड डिजाइन हो क्या हो?
हो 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 हो।
ग्रान्ड डिजाइन अनुसार गरेका छन्। अहिले चाहिँ यो हल्ला फैलाइरहेछन् एक समय।
हल्ला फैलाएपछि के भयो? मेरो त कुरा क्लियर छ हजुर।
ओहो, अब
यो दोस्रो बमजन बनेर निस्किन्छ, हेर्दै गर्नु न अब।
किन यो एउटा बमजनलाई भित्र हाले अर्को बमजनलाई, तर यो प्रहरीले पत्ता लगाउनु पर्थ्यो नि त, यो त निवेदन परिसकेको छ अदालतमा चाहिँ त्यो
अनि अर्को बमजन निस्क्यो भनेर त्यो प्रहरी पनि तपाईँले सहयोग गर्नुपर्छ अनि पत्ता लगाउने हो कि प्रहरीले, तपाईँले सहयोग नगरिकन सक्दैन।
नम्बर 1 प्रहरी नेपालको हो यस्तो अपराधीहरू खोज्नको निम्ति।
त्यो चाहिँ यस्तो हो, सुन्नु न सुन्नु सर, तपाईँ नै सबैभन्दा दानवमय मानव हुन्छ होइन। हरामसँग रामको पनि केही लाग्दैन, हरामसँग रामको पनि केही लाग्दैन,
सबैको ओखती हुन्छ तर बेइमानीको ओखती हुँदैन, त्यो बनाउनै सकेका छैन कसैले।
हुँदैन हजुर, हुँदैन, सकेका छैन है। म तपाईँलाई एउटा भनिदिउँ है,
हजुर ल भन्नुहोस्।
सत्कर्म गरी सुशासन दिनु, सत्कर्म गरी सुशासन दिनु, असल कर्म गरी इतिहास रच्नु, असल कर्म गरी इतिहास रच्नु। म त फुल हो, म त फुल हो, फुलिदिन्छु दिएर सुगन्ध थरी थरी। म त फुल हो, फुलिदिन्छु दिएर सुगन्ध थरी थरी। सम्झन्छु घरिघरि, सम्झन्छु घरिघरि, थाहा छैन बिहान मन्दिरको शिरमा हो कि लासको शरीरमा हो, थाहा छैन मलाई भोलि बिहान लासको शरीरमा हो कि मन्दिरको शिरमा। म त फुल हो, फुलिदिन्छु सुगन्ध थरी थरी, म त फुल हो, फुलिदिन्छु सुगन्ध थरी थरी। थाहा छैन मलाई, भोलि बिहान लासको शरीरमा हुन्छु कि मन्दिरको शिरमा हुन्छु। धन्यवाद।
ल, समयको लागि हजुरलाई धेरै धन्यवाद, नमस्कार।
हस् हस्, नमस्कार।